सबैजनाले एकदम धेरै माया छ है त। टक्क लगाएर यो बाइक जाँदैछ, टक्क लगाएर चितवन, यो बाइक जाँदैछ टक्क कैलाली टिकापुर है त।
दाइ ठाउँ राम्रो राम्रो बाइकहरू हुने रहेछ, मलाई पनि मन पर्यो। तपाईँहरू जतिले देख्नुहुन्छ दाइलाई सम्पर्क गर्नु होला।
यो चित्त बुझेछ नि हजुरलाई?
चित्त बुझ्यो ल।
म पनि युट्युब हेरेर टिकटक हेरेर आएको, सब्सक्राइबर पनि हो म एउटा उहाँको युट्युब च्यानलको।
हजुर हजुर, एकदम खुसी लाग्यो। हजुर।
म पनि अब आफ्नो बजेट अनुसार बाइक खोज्दै गर्दाखेरि चाहिँ उहाँको च्यानलमा चाहिँ मैले आफूले चाहेको जस्तो चाहिँ मैले बाइक फेला पारेँ। त्यही भएर अब एकचोटि तपाईँहरू पनि बाइक किन्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ भने उहाँलाई रोहन सरलाई चाहिँ कल गरेर एकचोटि सल्लाह सुझाव लिन सक्नुहुन्छ। बाइकहरू किन्नु परेमा पनि तपाईँहरू आउन सक्नुहुन्छ।
हेलो हाई एन्ड नमस्ते सबैजनामा मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आई हजुरहरूले पनि आरामै होला, मलाई पनि एकदम ठिकै छ। सो हजुरहरूले मैले बाइक मात्रै नभएर हजुरहरू कुनै बाइक सम्बन्धी कुनै बिगिनर हुनुहुन्छ भने टक्क लगाएर कुन बाइक आफूले कुन बाइक कुन ठाउँमा युज गर्दाखेरि बेस्ट हुन्छ होइन, त्यो जानकारी पनि पाउन सक्नुहुन्छ। मसँगै आएको बाइक लिनैपर्छ भन्ने छैन, मैले हजुरलाई पनि भनिरहेको छु बारम्बार। यदि मसँग त छैन ठिक छ, तपाईँहरूले यो बाइक खोजिदिनु पऱ्यो त्यो बाइक खोजिदिनु पऱ्यो भनिसकेपछि जुन सम्बन्धित ठाउँसम्म गएर हेरिदिने मेरो काम हो होइन। अनि हजुरहरूले भन्नु पऱ्यो कि मलाई यो बाइक चाहियो, हजुरले मसँग छैन भने हजुरहरूले चाहियो भनेर फिक्स गर्नुभयो भने यसो होइन एउटा विश्वासमा यसो तेल खर्च यसो पठाइदिनु भयो भने मैले खोजिदिने काम त छँदैछ त होइन। मेरो चाहिँ केवल मलाई फाइदा चाहिएको होइन कि मलाई कन्टेन्ट चाहिएको, दाजु दिदीबहिनीहरूको माया चाहिएको होइन। त्यो भएको कारणले हजुरहरूलाई जुनसुकै बाइक स्कुटी जुनसुकै ब्रान्डको कुनै पनि चाहिएमा चाहिँ हजुरले ढुक्कसँग सम्झिन सक्नुहुन्छ। हजुरहरूलाई फेरि पनि मैले भनिरहेको छु, कुनै पनि बाइक स्कुटी चाहिएमा हजुरहरूले ढुक्कसँग चाहिँ हजुरले भन्न सक्नुहुनेछ मलाई यो बाइक चाहियो, यो स्कुटी चाहियो। तर त्यसमा पैसा भन्दा नि सबभन्दा ठुलो कुरो चाहिँ विश्वास अडिट हुनु पऱ्यो है त। मैले भनिरहेको छु, मैले भनिरहेको छु हजुरहरू बाइचान्स ल मबाट बाइक लगेर जानुभयो त पनि मैले पछि नै हजुरलाई मैले भनेको छु, पछि नै मैले नै लिने हो 4-5 हजार घटाएर होइन। हजुरले लिइसकेपछि त तपाईँहरूको बाइक हो, जहाँसुकै बेचोस् यताउति, ममा त्यस्तो छैन कि दाजु दिदीहरू हो। जे होस् हजुरले मबाट लिएर गइसकेपछि भने मैले अझै हजुरलाई बाटोघाटोमा केही यताउति समस्या भयो यताउति भयो भने त्यो हेरिदिने ठाउँ त झन् छँदैछ, पछि बेच्नु पर्दाखेरि नि 4-5 हजारको बाटो चाहिँ राखेको छ। अनि टक्क लाएर म हजुरलाई एउटा कुरो भन्न चाहन्छु कि मैले चाहिँ अहिले मेरो टक्क लगभग 6K subscriber पुग्न लागिसक्यो। 10K subscriber पुगिसकेपछि भने टक्क लाएर अल नेपाल टुर गर्ने विचार छु। हजुरहरू सबैजनाले साथ सपोर्ट गर्नुहोला, सबैजनाले सब्सक्राइब गरी माया गरिदिनु होला। किन भन्दाखेरि मैले हजुरहरूलाई पनि यसो ठाउँ गाउँठाउँको यसो रिभ्यू दिउँ के कस्तो रहेछ होइन, ठाउँ ठाउँमा पुग्न सकुन्, सबैजनालाई सजिलो हुन्छ नि त। अनि हजुरहरूलाई मैले फेरि पनि भने हजुरलाई कुनै पनि बाइक चाहिएमा स्कुटर चाहिएमा मसँगै भएको लिनुपर्छ भन्ने छैन। अहिले अनलाइनको जमानामा हजुरले मार्केट प्लेसमा हेर्नुहोस्, तपाईँहरूको समय उस हुन्छ नि त, नाजुक हुन्छ नि त। अनि मैले चाहिँ बाइकहरू ल्याइसकेपछि पुरै सर्भिसिङ गरेर राखेको हुन्छ। किन भन्दाखेरि मान्छेको समय हुँदैन नि त, समय हुने बेला पैसा हुँदैन, पैसा हुने बेला समय हुँदैन। त्यो भएको कारणले अनि लगिसकेपछि यत्तिकै मबाट लगिसकेपछि यत्तिकै चलायो भने अनि पछि कम्प्लेन आउने हुन्छ नि त। त्यो भएको मैले चाहिँ फुल सर्भिसिङ गरेर राखेको हुन्छ, त्यही भएको कारणले। अनि हजुरहरूले बाइक लगिसकेपछि सबैलाई अब कहाँ जानुपर्ने के गर्नुपर्ने हुन्छ त, केही समस्या के आवश्यकता के आफ्नो परिपूर्ति के पुरो गर्नको लागि त किनेको हुन्छ नि, हो कि होइन भन्नु दाजु दिदीबहिनीहरू। हामीले पक्कै पनि पैसा बढी भयो त किन्न लगाएको होइन, एउटा आशाले एउटा होइन एउटा फलानु मैले एउटा बाइक राम्रो खोजिदिन्छु भन्ने एउटा आशाले हजुरले आँखै चिम्लेर विश्वास गरेर आउनुहुन्छ। तपाईँहरू त्यसरी विश्वास गरेर आउनु हुँदाखेरि चाहिँ मलाई त अलिअलि डर पनि लाग्छ। किन भन्दाखेरि मैले पनि हेरिरहेको हुन्छ नि त होइन, मैले पनि चिजसँगले हेरिरहेको हुन्छ 1-2 घन्टा। अनि त्यो भएको कारणले हजुरहरूले पनि आएर झट्टै आँखा चिम्लेर विश्वास गर्दाखेरि मलाई नै टेन्सन हुन्छ कि, किन भन्दाखेरि मैले नदेखेको कुरो हजुरले पनि देख्न सकिन्छ। त्यो भएको कारणले राम्रोसँग हेरेर लैजानुपर्ने हुन्छ।
ल दाजुभाइ दिदीबहिनीहरू, यो सेम बाइकको सेम प्राइस जस्तै म होइन टक्क लगाएर यो दुईवटा बाइक चाहिँ मैले फुल सर्भिसिङ गरेर राखेको। हजुरलाई के प्रब्लम छ के कस्तो छ मैले आफैले पनि हेरिदिने हो, हुन त हेरेर लैजानुपर्छ। उहाँ सर चाहिँ टक्क लगाएर चितवनको सर हुनुहुन्छ, उहाँ चाहिँ विदेशमा हुँदाखेरि पहिल्यैदेखि भिडियो हेर्नुहुन्थ्यो रहेछ अनि एकदम खुसी लाग्यो। टक्क लगाएर यो बाइक चाहिँ 46 लडको बाइक चाहिँ उहाँले लग्दै हुनुहुन्छ भने सम्झाउनुको लागि चाहिँ बाइक चाहिँ उहाँलाई है त। हाम्रो कुन ठाउँ भन्नुभयो सर? हाम्रो कैलाली टिकापुरदेखि माया गरेर आउनु भएको छ।
कैलाली टिकापुर।
हाम्रो चितवन कैलालीपुर टिकापुर सबैजनाले एकदम धेरै माया छ है त। टक्क लगाएर यो बाइक जाँदैछ, टक्क लगाएर चितवन, यो बाइक जाँदैछ टक्क कैलाली टिकापुर है त। सरलाई कस्तो लाग्यो सर?
ठिकै लाग्यो, टिकटक देखेर आएको, राम्रै मन पर्यो।
जस हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुर?
दाइ टिकटकमा देखेपछि दाइलाई सम्पर्क गर्नु होला, दाइको टिकटकमै नम्बर हुन्छ, दाइलाई सम्पर्क गरेर आउनु होला। दाइ ठाउँ राम्रो राम्रो बाइकहरू हुने रहेछ, मलाई पनि मन पर्यो। तपाईँहरू जतिले देख्नुहुन्छ दाइलाई सम्पर्क गर्नु होला।
यो चित्त बुझेछ नि हजुरलाई?
चित्त बुझ्यो।
ल, हाम्रो सरलाई चाहिँ कस्तो लाग्यो यसो भन्नु नि त।
म पनि युट्युब हेरेर टिकटक हेरेर आएको, सब्सक्राइबर पनि हो म एउटा उहाँको युट्युब च्यानलको।
हजुर हजुर, एकदम ठिक ल। हजुर,
म पनि अब आफ्नो बजेट अनुसार बाइक खोज्दै गर्दाखेरि चाहिँ उहाँको च्यानलमा चाहिँ मैले आफूले चाहेको जस्तो चाहिँ मैले बाइक फेला पारेँ। त्यही भएर अब एकचोटि तपाईँहरू पनि बाइक किन्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ भने उहाँलाई रोहन सरलाई चाहिँ कल गरेर एकचोटि सल्लाह सुझाव लिन सक्नुहुन्छ। बाइकहरू किन्नु परेमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। म पनि बाइक लिएर अहिले खुसी छु म।
ए
तपाईँहरू पनि आउनुहोस्, एकचोटि सेवा गर्ने मौका दिनुहोस् रोहन सरलाई।
हजुर हजुर, ल बधाई छ है त सर। ल, जे जस्तो भए तापनि के भयो भने सम्झिन सक्नुहुन्छ, पछि बेचे त पनि किन्ने मैले नै हो है त। हजुरहरू किनिसकेपछि कता बेच्नु पनि टेन्सन छैन, 4-5 हजार कति हुन्छ मैले घटाएर लिनेछु सबैजना। ल है त सर, ल काङ्ग्रेस, हस् त, धन्यवाद।
व्यापार कतिको छ आजकल?
हजुर, उतिका कट्टेन सर, हिउँदो त खर्चियो। अरे यो पुस मङ्सिर त खुब खर्च भन्थ्यो छोरो।
हजुर हजुर,
आजभोलि खट्दैन, दिनमा 200 400 300 त्यही हुन्छ। खाना अब खाना भाडा अरे 300 पुगिजान्छ, कहिले बच्छ कहिले बच्दैन।
दिनमा कति जति बस्छ?
भने त 200 300 त्यही कमाइ हुन्छ, कहिले बराबरीमा हुन्छ, कहिले 100-200 रुपियाँ बच्छ। आजभोलि खाना लागि मात्र हुन्छ।
तपाईँ जे खाना बनाएको मजाले खानु, तपाईँको छोराहरू छ है त, जे खाना त मजाले खानु है त, जे खाना बनाएको मन लाग्छ मागेर खानु।
हजुर
धनी भनेको धनीमै सीमित हुन्छ होइन, गरिब भनेको गरिबमै सीमित हुन्छ।
हजुर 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 हजुर
तपाईँ हामी एउटै लेभलको हो। अब धनीहरू आफू मिठो खाएर अरूलाई नमिठो खुवाउनु खोज्छ, तर मलाई चाहिँ हजुरहरू यसरी देख्दाखेरि चाहिँ लास्ट माया लाग्छ कि हाम्रो गाउँघरमा पनि गलाइचा किन्थ्यो यताउति भन्ने आउँछ, बोलाएर कुखुरा काटेर दिने हो।
हजुर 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 हजुर।
एक चाक खाँदामा कोही गरिब हुँदैन, कोही धनी हुँदैन।
नाइ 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 हुँदैन, उनलाई पनि भगवान्ले फल दिन्छ नि, उनले पनि भगवान्ले फल दिन्छ।
हजुर हजुर, मासु कति पर्छ भन्ने लास्ट माया लाग्यो। अब आफूसँग यो काठमाडौँ भनेको आफूसँग पैसा छ खान पायो, पैसा छैन केही पाउँदैन, त्यो हो कि।
नाइ नाइ नाइ, केही पनि पाइँदैन नि, भोकै बसिन्छ।
टन्न खाना है त। अर्को के चाहिन्छ भने भन्नु, तपाईँको छोराहरू छ, चिन्ता लिनु पऱ्यो तपाईँ।
हुन्छ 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 हुन्छ, हजुरको सेवा धेरै
अनि ठिक छ, एक मुठी सास एउटा पेटको लागि काम गर्नु हो नि, त्यो भएकोले सबैजनाले खाना पाउनुपर्छ कि मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर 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 हजुर।
तपाईँलाई यहाँ बेच्नु हुँदो रहेछ उहाँले कपडा। टक्क लगाएर हजुरले एउटा क्लिप्स त देखाएँ मैले हजुरलाई, यो देखाउँदाखेरि के देखाएँ जस्तो लाग्छ नि त। त्यो भएको कारणले म चाहिँ खाना खाने ठाउँमा बसिरहेको थिएँ होइन। अनि एकजना बा चाहिँ त्यो झोलामा हातमा त्यो कपडाहरू बोकेर आउनुभयो क्या। अनि होला अब उहाँ करोडपति होला यताउति होला, त्यो बारेमा हामीलाई थाहा भएन होइन, मलाई थाहा भएन। अनि करोडपति होला या हामी जस्तै होला त्यो बारेमा हामीलाई थाहा भएन। उहाँ चाहिँ अब खाना खान आउनुभयो अनि टक्क लगाएर हातमा थोरै सामान अनि झोलामा टक्क च्यातेको झोलामा एउटा सामानहरू हाली आउनु भएको थियो। भन्दा राम्रो कपडा लाउँदैमा मान्छे धनी हुन्छ भन्ने हुँदैन, नराम्रो कपडा लाउँछु भन्दैमा गरिब भन्ने हुँदैन। कपडाले मान्छेलाई कहिले पनि जज नगर्नु होला कृपया। मलाई पनि जज गर्छु कि म पनि कहिले पनि म यस्तो कपडा लगाएको छु, यस्तो कपडा लगाएको छु, मलाई त्यस्तो म घमण्ड हुँदैन कि। बस आफ्नो परिवार भोग नरहोस्, एक छाक खान पाओस् होइन, सबैजनालाई खुसी रहोस्, त्यही ठुलो कुरो क्या। मान्छेले चाहिँ कपडा हेरेर चाहिँ कसैले पनि कहिले पनि जज नगर्नु होला। मैले पनि उहाँलाई जज गर्न खोजेको होइन कि मैले भने कि उहाँ काउन्टरमा आउनुभयो, म पनि खाना खाँदै थिएँ, अनि यहाँ खानाको कसरी छ अनि मासुको कति पर्छ भन्नुभयो क्या। अनि त्यो देख्दाखेरि म पनि खाना खाँदै थिएँ, खाना खान मन लागेन कि म चाहिँ माछा खाना खाँदै थियो। किन भन्दाखेरि तब हामी जे जति जे जस्तो काम गरे तापनि खाना चाहिँ हामीले खानको लागि हो, यतिकै 100-200 फालिरहेको छ भने खाना चाहिँ राम्रो खानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अलिक सफासुग्घर ठाउँमा अलिक चट्टबरू 100-200 नै बढी तिरेर खानुपर्छ क्या। अनि त्यो भएको कारणले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कुनै पनि अब मान्छेहरू आफूभन्दा त उहाँहरू त करोडौँ होला, करोडपति होला, अरबपति होला, त्यो बुझ्ने कुरो भएन। अनि खानाको कति छ भनेपछि अनि अलि खानाको बढी भएपछि मासु त महँगो रहेछ, मासु त खान सकिनँ भन्ने कुरो गर्नु। अनि त्यतिकैमा मैले चाहिँ उहाँलाई भने कि हजुर जे खान मन लाग्छ खानु, के कुरो खान मन लाग्छ खानु, ढुक्कले म तिर्ने म छु है त भनेर चाहिँ मैले मासु सासु पकाएर मगाएर के के खानुपर्छ उहाँ त्यो साउनीलाई सबै जे जे खानुहुन्छ सबै दिनु भनेर मगाएर मैले पे गरेँ क्या। किन भन्दाखेरि उहाँले त्यसरी मासु भात खाएर खाना खाएर पठाउन पाउँदा एकदम खुसी लाग्छ नि त। कुनै जाँड रक्सी खाएको होइन, केही गरेको होइन, जाँड रक्सी त हामीले दिनु नै हुँदैन, जाँड रक्सीले हामीलाई पेट अगाउने होइन, के होइन। त्यो भएकोले खाना खुवाएर पठाउँदाखेरि चाहिँ म आफूलाई आफैलाई आभारी सम्झेको छु। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो एउटा कमेन्ट गर्नु भने नभुल्नु होला भन्दै आजको भ्लगबाट छुट्टिन्छौँ। हस् त, धन्यवाद।